हातमा बन्दुक देखिराख्नु भएको छ। दर्शकवृन्द, यो भिडियोमा देखिराख्नु भएको दृश्य हो सातो बाटो चोक ट्राफिक पुलिस अफिसको हो। यो अफिस यति बेला पूर्ण रूपमा धुवै धुवाले भरिएको देखिराख्नु भएको छ। अहिले यहाँ ट्राफिक पुलिस साथीहरू एकैजना पनि यहाँ रहेको छैन। हामी यहाँ उपस्थित भएको बेला ट्राफिक पुलिसहरू एकैजना पनि देखिएन। उहाँहरूको अवस्था त के थियो त्यहाँ बुझ्न सकिएन। तर यति बेला जिनजेन समूहले यो आन्दोलनकर्ता भाइ बहिनीहरूले यसरी नारा जुलुसका साथ ट्राफिक पुलिस अगाडि आगो बालेर चाहिँ यहाँ प्रदर्शन गरिरहेको अवस्था छ। दर्शकवृन्द, यो पूर्ण रूपमा ध्वस्त भएको छ ट्राफिक प्रहरी कार्यालय।
सर, यसको अगाडिबाट भिडियो क्यामेराबाटै बनाउनु।
दर्शकवृन्द, यति बेला हामी तिनकुने पुलिस चौकी अगाडि छौँ। यहाँ देखिराख्नु भएको छ सबै प्रदर्शनकारी जेन जेन पुस्ताका हातमा बन्दुक देखिराख्नु भएको छ। बन्दुक लिएर सडकमा युवाहरू यसरी प्रदर्शन गरिराख्नु भएको छ। केपी चोर मुर्दाबाद, केपी चोर मुर्दाबाद भन्दै। बन्दुक युवाहरूको हातमा बन्दुक। दर्शकवृन्द, यति बेला म तिनकुनेबाट संसद भवन नयाँ बानेश्वरतर्फ जाँदैछु।
जिनजेनको शक्ति प्रदर्शन भइरहेको छ दर्शकवृन्द। यति बेला सडकमा सिभिल हस्पिटल यताबाट तपाईहरुले देखिराख्नु भएको छ। सिभिल हस्पिटल संसद भवन अगाडि हामी आइपुगेका छौँ। दर्शकवृन्द, यो हो संसद भवन नयाँ बानेश्वर। धुवाको मुस्लो देखिराख्नु भएको छ। संसद भवन यसरी आगो लागेको छ दर्शकवृन्द। अहिले पनि आगो यसरी सडकमा बलिरहेको छ, दनदनी आगो बलिरहेको छ दर्शकवृन्द। पछाडिको दृश्य देखिरहेको दृश्य हो सङ्घीय संसद भवन नयाँ बानेश्वर। दर्शकवृन्द, यो हो नयाँ बानेश्वर चोक। यति बेला म नयाँ बानेश्वर चोकको दृश्य तपाईहरुलाई देखाइरहेको छु। जेनजेनको शक्ति तपाईहरुले यो नयाँ बानेश्वर चोकमा देखिराख्नु भएको छ। सरकारी प्लेटको गाडी यहाँ तोडफोड भइरहेको छ दर्शकवृन्द। सरकारी प्लेटको गाडी दर्शकवृन्द तपाईहरुले देख्नु भएको छ। यो दृश्य हो संसद भवन नयाँ बानेश्वर अगाडि